कामको एउटा साथीले सोधे के, कसरी काम गर्न सकिरहेछस्, त्यस्तो घटनाहरू भइरहेछ, ध्यान दिन सकिरहेछस् भनेर सोधेँ होइन। मैले भने गाह्रो त भइरहेछ, भित्रभित्र मलाई मात्र थाहा छ कि कति गाह्रो भइरहेछ भनेर। मैले चाहिँ आफूलाई कसरी सम्हालिरहेको सम्झाइरहेको छु भन्दाखेरि म चाहिँ खरबौँ जीवजन्तुमध्ये एउटा हो संसारको ब्रह्माण्डको, र म यसको एउटा हिस्सा मात्रै हो। र सबैले आफ्नो कर्तव्य गर्नुपर्छ, आफ्नो जिम्मेवारी निर्वाह गर्नुपर्छ, निभाउनुपर्छ। र त्यही क्रममा नै हो मलाई एकदम गाह्रो भइरहेछ, तर मैले मेरो यो सबै कुरा मेरो बारेमा बनाउनु भएन। मलाई मात्र गाह्रो भयो, मलाई मात्र गाह्रो भयो भनेर भन्दा पनि यो सेयर्ड एक्सपिरियन्स हो, यहाँ सबैजनाले अनुभव गरिरहेको कुरा हो। र मैले यति टाढा बसेर देखेको भरमा मात्रै, जे देखाइएको छ भरमा मात्रै मलाई यस्तो गाह्रो भयो भनेर रुने कराउने चिच्याउने गरेँ भने, विचलित भएँ भने, जो मान्छेले साँच्चैकै आफूले भोगेका छन् उनीहरूको अनुभवलाई त त्यो डिस्काउन्ट गरेको, डिभ्यालु गरेको जस्तो हुन्छ नि। किन आफूमा टेन्सन जान्ने, आफूमा टेन्सन तान्ने होइन। तिमीले सक्छौ भने आफ्नो सक्दो बलबुताले, आफ्नो क्षमताले भ्याएसम्म तिमीले कसरी अरूलाई पनि साथ सपोर्ट गरेर अगाडि लान सकिन्छ, एकीकृत भएर एकअर्कालाई सपोर्ट गरेर सम्झाएर बुझाएर आफूलाई विचलित हुन नदिकन प्रस्तुत हुनु पर्यो नि। अरू विचलित भइरहेको बेलामा आफू पनि विचलित भयो भने कमजोर हुनु भइन्छ। तर यो कमजोरीपन देखाउनु, कमजोर भन्नेको मतलब अब फेरि कमजोर हुन पनि देखाउनुपर्छ भन्ने जस्तो त्यो छुट्टै छ। त्यो भन्दा पनि हामीले केलाई फोकस गर्ने, अब नयाँ के छ त, अब अगाडि बढ्नेतिर सोच्नु पर्यो नि। अब भएका कुराहरूबाट सिकेर त्यो बलिदानलाई, त्यागलाई, योगदानलाई चाहिँ नि नबिर्सिकन कसरी जान सकिन्छ, कसरी यसबाट विभिन्न खालको जो अगाडि जसमा परेका छन् उनीहरूलाई त त्योबाट निस्किएर बाहिर बढ्नको लागि गाह्रो भइरहेको हुन्छ। र कसैले त मार्ग देखाउनु पर्यो, कसैले त ए यस्तो गर्न सकिन्छ, यस्तो गर्न सकिन्छ भनेर बाटो देखाइदिनु पनि त मान्छे चाहिन्छ नि भनेर मैले त्यसरी भनेँ क्या उसलाई। मेरो कतिजना बिरामीहरूले, साथीहरूले त्यो न्युजबाट यति धेरै सबैजनालाई सोध्ने अनि कसरी गरिरहेछ भन्ने कुराहरू आइरहेको छ कि। अनि यो बेलामा साह्रै गाह्रो भएको छ है, गाह्रो छ हो, ध्यान छैन, खाना मन छैन, निन्द्रा छैन, फोकस छैन, केही गर्न जाँगर छैन, तर आफ्नो काम त गर्नु पर्यो भनेर कामको फेरि त्यही हो, बाँचेकाले त गुजारा गर्नलाई काम गर्नै पर्छ। संसारको एउटा ब्रह्माण्डको जब तिमीले आफू नै वरिपरि मात्र संसार घुमेको छ ठान्यौ, आफू नै सबभन्दा सर्वश्रेष्ठ म मात्रको हो भनेर सोच्यौ भने चाहिँ विचलित भइन्छ, सबै कुरा गाह्रो हुन्छ। तर तिमीले जब होइन यो जीवन जतिखेर पनि जान सक्छ, मेरो जीवन पनि जतिखेर पनि जान सक्छ भनेर वरिपरि भएको कुराहरूलाई ग्रेटफुल हुने, कृतज्ञ हुने, र जबसम्म तपाईँले गुमाउनुहुन्न नि, तपाईँसँग थियो भने थाहा नै हुँदैन भन्ने कुराहरू, त्यही नै कुरा भनेर भनिरहेको हुन्थेँ। तपाईँले चाहिँ कसरी डिल, कसरी बुझाइरहनु भएको छ आफ्नो मन?